हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। हजुरहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ अनि हामी पनि आरामै छु भन्दै भिडियो सुरु गर्न गइरहेको छु। आजको हाम्रो त भिडियो चाहिँ के छ भने साथीहरू, हजुरहरूले देखेर थम्बनेलमा देखेर त थाहा पाउनु भइसक्यो, तर पनि भन्दैछु। हामी चाहिँ आज पारी अस्ति नै रोपेको थियो नि साथीहरू, अस्ति नै यो कति एक महिना जति भयो बुढा त्यो रोपेको मकै गोड्न जाँदैछु है साथीहरू। आज चाहिँ खेतालो सेतालो लिएर मकै गोड्न जाँदैछु, हजुरहरू हेर्दै गर्नु होला साथीहरू।
हामी चाहिँ एक बिहान बिहानै जाँदैछौँ है मकै गोड्नलाई। यहाँनिर चाहिँ मेरो श्रीमतीज्यू कोदालो बोकेर यहाँ झोला सोला खाजा सब बोकेर हिँडिसकेका छौँ।
ए गोतालो खाजा
अब हाम्रो बारी चाहिँ अलिक टाढा छ होइन, यहाँबाट 1-1.5 किलोमिटर पारिपट्टि जानुपर्छ। त्यस कारणले गर्दा हामी
साथीहरू, हामी चाहिँ यहाँ बिच बाटोमा पुगिसक्यो। हाम्रो खेतालोहरू चाहिँ यता पुगिसकेछ, हाम्रो खेतालोहरू चाहिँ यहाँ पुगिसकेछ साथीहरू।
है।
ल खेतालोहरू बिस्तारै आउने, हाम्रो खेतालोहरू चाहिँ उहाँ पर आउँदैछ साथीहरू। हामी चाहिँ जाँदैछु।
रितु
अन्त मेरो छोरी चाहिँ यहाँनिर ठिक्कको त त्यो बाटोतिर
किन यस्तो लुगा लगाएर आयो तिमी त? छ्या,
माथिको टाढो लगाएर लगाएको।
के लाग्यो यो? यो कट्टु पनि लाउनु नपर्ने झुक्सुरे।
अलि माथि लान त नि, यो कटुभित्र हाल्न त नि,
अलि माथि लाँदा मान्छेले कट्टु लाइन भन्छ हो त्यसरी। बाई,
लगाइदिया
पछाडि अगाडि बस। अन्त मेरो छोरीलाई पनि माया लाग्यो दौडेको देखेर, यसलाई नै अगाडि चढाएर लानु लाग्यो। हामी चाहिँ ठ्याक्कै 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 पुग्न लागिसक्यो साथीहरू। अनि हाम्रो खेताला चाहिँ उहाँ पर पर आइरहेको क्या, अनि हामीले मात्रै सक्दैन नि त, घाम चर्को छ।
के लुगा लगाएर हिँड्यो?
अनि छिटो छिटो खेतालो लाएर अनि भ्याउने भनेर। ओ my God, गालामा माटो लागेछ। फाइनली पुगिसक्यो यार। यो के हो यो झार? यो झार त टिप्नु पर्दैन होला। ओहो मेरो मोबाइल धन्यले गएको। यस्तो मकै गोडेर त हुन्न कि, उता चाहिँ हरियो भए यता चाहिँ पहेँलो भए है।
मकै भाँच्यो।
ओहो लौ कपडा त के भयो। ल साथीहरू हामी चाहिँ फाइनली पुगिसक्यो। बुढा कस्तो लागिरहेको, मजा आउँछ नि काम गर्नलाई। यता यता अन्त काम गर्नु मजा आउँछ।
धेरै मजा आउँछ।
आमा मकै त यस्तो यस्तो झार मकै त कसरी गर्नु त यार। ल छोरी
उताबाट सुरु गर्ने
जाउँ, कोदालो बोकेर हिँड्नु सबै। ल साथीहरू हामी चाहिँ यहाँ पुगिसक्यो। यो मकै चाहिँ के उँभो लाग्छ जस्तो चाहिँ लागेन, यता चाहिँ पुरै खाली छ यार।
अस्ति आउनुको बेला साह्रै झार
अनि मेरो बुढा हजुर चाहिँ यहाँनिर पुरै हिँड्नु भएको, यत्रो झार छ। यो झार त कसले टिपिरहनु, खात खुत खन्ने मात्रै त होला नि हो। अनि हाम्रो झोलाहरू चाहिँ यहाँ राख्छु। बाफ्रे यस्तो मकै गोडेर चाहिँ खोइ यहाँ माथिबाट पानी झर्दो रहेछ क्या, यता भलै हुने गरी झरेछ मकैमा। ऊ त्यहाँ झन् बिचमा नि खाली छ, ऊ त्यहाँ यत्रो बाटो निकालेर। उफ उफ साथीहरू
हजुर हजुर नमस्कार।
झार देखेर आतिस लागिरह यार।
हो शुक्रबार हो दाइ, आज फलफुल लिएर आउने हो। ल हस्।
यता चाहिँ
यहाँबाट त्यहाँ जानलाई बाटो नि यहीँ बनाएर ऊ त्यहाँ मकै त्यो कुकुर बनाउँछ भन्थ्यो। मकै त्यहीँ पनि बाक्लो भइरहेको रहेछ अहिले त।
यो सार्ने हो क्या,
अस्ति त कति पातलो जस्तो लागेको थियो यो
यो सार्ने ल बुढा। ऊ त्यता नि सार्नुपर्छ होला, मैले यो दुई लाइन बाक्लो हाल्नु लगाएको नि त यहाँ भयो। ल अब हामी चाहिँ काम सुरु गर्छु होइन बुढा।
सुरु गरेको मैले त।
उल्टो पऱ्यो क्या तपाईँ, ल भन्नु त।
ल गाइजहरू म चाहिँ अब सुरु गरेँ है, खन्नलाई सुरु गरेँ। अब काम भ्याउनुपर्छ फेरि, म त फेरि स्कुल पनि जानुपर्छ अहिले।
ल अब चाहिँ हामी काम गर्नु सुरु गर्छ साथीहरू।
छौँ है नाला खाला पसिना हुने गरी एक मेला भ्याउन लागिसकेका छौँ है हामीले त।
त्यता चाहिँ मम्मी बाबा माइजू। हाम्रो चाहिँ गोडेर यति भइसक्यो। त्यहाँबाट।
हाम्रो चाहिँ मकै गोड्ने कार्यक्रम हुँदैछ, पसिनाको नाला खाला हुँदै एउटा भिडियो त पाँच बन्द होला, यस्तो भिडियो त हाल्नु के गर्दा मोबाइल यता राख राम्रोसँग त्यहाँ झोला।
हामी चाहिँ यहाँ मकै गोड्दैछौँ। यहाँनिर हाम्रो सुड्डी चाहिँ यहाँनिर ट्याक्क लाएर यहाँनिर ठ्याक्क झार्के लाउँदैछन्। यतातिर हाम्रो तिनजना खेतालाहरू हुनुहुन्छ। अनि
कस्तो लागिरहेको खेतालाहरूलाई सोध्नु।
म चाहिँ मालिक साहब भएर बसिरहेको छु यहाँ भिडियो खिच्दै। यहाँनिर सेकेन्ड मालिक नि यतातिर यसरी बसिरहनु भएको।
ल है साथीहरू, पसिनाको नाला खाला भएर मकै गर्दैछौँ। भोलि पर्सि यो पसिनाको नाला खालाको फल चाहिँ एकदम मिठो हुन्छ नि त।
हाम्रो मकै चाहिँ त्यति भएको छ।
फेरि
साथीहरू, हाम्रो युट्युब फ्यामिलीहरू पनि आउने हो कि हामीलाई मकै गोड्नको लागि। साथी आइदिएदेखि त छिटो सकिन्थ्यो, पसिनै पसिना भएको छ।
साथी आइदिनु पर्ने है साथीहरू। एक मेला भ्याइसकेको छ हाम्रो चाहिँ। यतै चलाख चलाख बटुवाहरू यता छ। ए बटुवा के छ बटुवा हाल खबर?
हजुर बटुवाले दुःख पाइरहेछ आज त।
बटुवाले झन्
अब दुःख पायो भने के गर्नु, जिन्दगीमा सुख र दुःखको सुख हुन्छ।
भोलि पर्सि सुक्खा हुन्छ नि त।
मकै खानु पाउँछ। ल जाउँ जाउँ अर्को मेलो।
ल साथीहरू, हाम्रो चाहिँ एक मेला भ्याइसक्यो, अब चाहिँ अर्को मेला सुरु गर्न लाग्छु। खेतालाहरू चाहिँ यस्तो ट्यालेन्ट छ कि, ट्यालेन्ट भने चलाख छ कि, एकदम चलाख चलाख बटुवाहरू। ए चलाख बटुवाहरू के छ? कता गाधाहरू चाहिँ कि तलतिर चलाख बटुवाहरू छ यार। यो मकै चाहिँ यस्तो खतरा भएको छ कि साथीहरू, गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्न होला नि त चोकमा। कुकुरहरूको नि ग्याङ हुन्छ नि त हौ। मान्छेहरूको मकै चाहिँ यस्तो भइसक्यो। उतापट्टि मकै चाहिँ क्या दाम भयो है, हरियो खुर्पा उ त्यहाँ। अनि यस्तो भइसक्यो साथीहरू। ऋतु त यहाँ आउँछ आउँदैन, मैले सोचेँ पर गएर बसिरह चलेर यहाँ आऊ भनेको। अनि हाम्रो चाहिँ यता यति भइसक्यो साथीहरू, अब ल काम गर्नुपर्ने हुन्छ फेरि।
फाइनल्ली अब यहाँनिर चाहिँ मकै गोडेर जम्मा अलिकति मात्रै बाँकी बस्यो यति। अब यहाँ सब यहाँदेखि उतादेखि गोड्दै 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 आएको। ओइ के खाएको हौ? के हो एक्लै खान्छ यार, पाकिसक्यो आप हामीलाई चाहिँ नदिने। यस्तो लोभी हुनु पर्दैन, हुने हुँदैन है, सबैलाई पनि दिनु पऱ्यो नि त।
घर साउनीले खानु पऱ्यो नि त, ऊ त्यहाँ खाँदा झोलाभरि।
कस्तो रहेछ आँप? रियलै पाकेको रहेछ,
म आउँदा आउँदा झरेको यहाँ टक्कै भएको,
टक्क लाग्यो क्या।
टाउकोमा चाहिँ लागेन, धन्नै लाग्यो।
ल खाजा खाने टाइम छ हाम्रो चाहिँ, ब्रेक टाइम। यहाँनिर छ हाम्रो ऋतु माइजू, हाम्रो दाजु। हाम्रो खाजा चाहिँ आज दही चिउरा छ। अनि यतातिर अर्को फेरि यस्तो पनि खाजा छ है। यहाँ चाहिँ हाम्रो दिदीको लागि स्पेसल बुढी चाहिँ आँप खाँदै हुनुहुन्छ। हामी चाहिँ खाजा खाँदैछौँ यहाँनिर। खाजा खाने टाइम छ, गर्मी धेरै छ, घाम एकदम चर्को लागिरहेछ। अनि हामी चाहिँ ट्याक्क लाएर खाजा खाँदैछौँ। हाम्रो खेतालो चाहिँ जम्मा जम्मी 5जना, खेतालो चाहिँ 2जना, घरको मान्छे 3जना गरेर जम्मा जम्मी 5जना ल्याऊ।
खोइ चम्चा दिनु तपाईँको, तपाईँको दिनु चम्चा पुग्यो तपाईँहरूलाई? के चिज खानु मन लाग्यो?
होइन मलाई त मन छैन, दिदीहरू खानु मन लाग्यो भने ल्याएर दिऊ।
ऋतु पानी दियो? चिज खानु मन।
हामी चाहिँ खाजा खाएर भ्याइसकेको छौँ। हाम्रो चाहिँ मकै गोड्न अलिकति बाँकी नै बस्यो होइन। अनि एकदम घाम चर्क्यो, अल्छी लाग्यो। अब आफ्नै काम हो है।
खोइ ससुरा गयो भने आता गर्छु नि हाम्रो।
अब आज नगोड्ने, हामीले यति गोडेर भ्याइसक्यो। अब भोलि बिहान मात्रै गोड्ने हो हामी चाहिँ। अब भोलि बिहान आएर 5 बजे आएर 7 बजे सेट हुने हो। अब 1.5 घन्टा जति काम बाँकी बस्यो, एक मेलो मात्रै छ। अब भोलि भ्याइहाल्छ यो। अब अहिले किन घाममा दुःख गर्नु, आफ्नै काम हो होइन। अब अर्का काम भएको कराउला कि मार्ला कि भन्ने डर, आफ्नै आफै मालिक आफै नोकर हो। त्यस कारणले गर्दा यसमा केही हितिन्छ छैन। अब हामी भोलि फेरि गोड्न आउनेछौँ भन्दै हामी चाहिँ अब यहाँबाट घर फर्किँदैछौँ। आजको लागि भिडियो यति नै। हाम्रो भिडियोलाई फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला भन्दै बाई बाई।